धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संशया संहर्ता समसन्वितो गुणवती मायामतीत्यस्थित। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादिसङ्गास्पदं नित्यं सत्समन्वयादिगतं पूर्णं शिवं धीमहि। जो रजोगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्वगुणले सम्पन्न भएर सात भवनको भरणपोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिवलाई हामी ध्यान गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालनकालमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन शुक्ल पक्ष दशमी तिथि, मृगशिरा नक्षत्र, फाल्गुन महिनाको 14 गते आज बिहीबार, तदनुसार 26 फेब्रुअरी 2026, गरकर्ण मृत्युयोग, मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 28 घडी 39 पलाको रहेको छ। प्रातः सूर्योदय 6:34 हुनेछ भने सूर्यास्त 6:01 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज शुभ ग्रहहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक अवस्थामा वृद्धि हुने सम्भावना छ, तर खर्चमा पनि वृद्धि हुने समय रहेको छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायका अवसर प्राप्त हुनेछन्। कुनै नयाँ आर्थिक योजना अघि बढाउँदा घर परिवारबाट सल्लाह लिनुहोला। परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। राशि वृष। आज आर्थिक दृष्टिले सुखद रहनेछ। स्वास्थ्यमा भने केही चुनौतीहरू आउन सक्छन्। खानपानमा ध्यान दिनुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर प्राप्त मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। राशि मिथुन। आज कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठामा वृद्धिका योग देखिन्छन्। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पनि पाइनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै व्यवसायमा पनि उन्नति हुने देखिन्छ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा भने उत्तरार्धबाट पित्त प्रकृतिका समस्याहरू देखा पर्न सक्छन्। प्रेम सम्बन्ध भने आज निकै फराकिलो रहनेछ। राशि कर्कट। आज प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वा कलाका साथै लेखन क्षेत्रमा पनि अग्रसर रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता रहनेछ। राशि सिंह। आज तपाईको नेतृत्वमा क्षमता वृद्धि हुने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। जागिरका नयाँ अवसर प्राप्त हुनुका साथै कार्यरत व्यक्तिका निम्ति पदोन्नतिको योग देखिन्छ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहेको छ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। राशि कन्या। आज अरूको करकापमा काम गर्न बाध्य भइनेछ। श्रमको उचित मूल्याङ्कन नपाइएला। रोजगारलाई लिएर सङ्घर्ष समेत गर्नु पर्ला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। वैदेशिक अध्ययन र यात्राका अवसरहरू भने प्राप्त हुनेछन्। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुने योग रहेको छ। राशि तुला। आज उन्नतिकारक समय रहेको छ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिमा प्रभाव जमाउने मौका मिल्नुका साथै उच्च स्थान प्राप्त गर्ने सम्भावना रहेको छ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। आज प्रारम्भमा आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा रहला। सामाजिक एवं धार्मिक कार्यमा जुट्ने अवसरका साथै भाग्य र मान सम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा अनुकूलता रहेको छ। शैक्षिक यात्राको समेत योग रहेको छ। जग्गा जमिन लगायतका अचल सम्पत्ति खरिद बिक्रीबाट लाभ रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आज मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठुलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रै हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। यो संसार रूपी विषयको सम्बन्धले जो विसूचिका उत्पन्न हुन्छ दुसह छ। यो महामारी जीव ब्रह्माको पवित्र एकता रूपी मन्त्रद्वारा मात्र शान्त हुन्छ। यो जीव ब्रह्माको एकता रूप योग तथा परमार्थ ज्ञानको महामन्त्र र सत्पुरुषहरूको सङ्गति र वेदान्त शास्त्रको विचारबाट प्राप्त हुन्छ। दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम मनुष्यत्वम मोक्षत्वम महापुरुष संश्रय। यो अस्थिर संसारमा ईश्वरको कृपा बिना मानव शरीर प्राप्त हुन सक्दैन। उनैका कृपाले आज देव दुर्लभ मानव शरीर पाएको छ। भगवान भास्कर विवेक चूडामणिमा भन्नुहुन्छ, यो संसारमा तीन चिज अत्यन्त दुर्लभ छन्: मनुष्यत्व, मुमुक्षुत्व, महापुरुषको सान्निध्य। हाम्रो जीवनमा मानवता छैन भने मुमुक्षुत्व हुन सक्दैन। मुमुक्षुत्व छैन भने महापुरुषको सान्निध्यता उपलब्ध हुन सक्दैन। मानव हुने एउटा कुरा हो भने मनुष्यत्व हुनु अर्को कुरा हो। मानव भएर मानवताका गुण छैन, धर्म छैन भने मात्र साधारण कर्म गर्दछौँ भने हामीमा मनुष्यत्व रहँदैन। जब हामीमा मनुष्यत्व रहँदैन, मुमुक्षुत्व पनि प्राप्त हुँदैन। अर्थात् मोक्षको इच्छा परमात्मा प्राप्तिको इच्छा हुन्छ। जब मानिस मोक्ष प्राप्त प्रति जिज्ञासु चाहिँ हुन्छ, परमात्मानुभूतिको लिप्सा हुन्छ अनि संसारप्रति जिज्ञासा उत्पन्न हुन्छ अनि मात्र व्यक्ति छटपटिँदै परमात्माको खोजीमा निस्कन्छ र मात्र महापुरुषको सङ्गति प्राप्त हुन्छ। वास्तवमा परमेश्वरले यो जीवलाई संसार रूपी दुःखदायी दावानलबाट छुटेर जीव ब्रह्मात्मैकत्व बोध प्राप्त गराउँदै दुःखको निवृत्ति एवं परमानन्दको प्राप्ति गरोस् भनेर मानव चोला दिनुभएको छ। यस्तो अमूल्य मौका पाएर पनि हामीहरू मोह ममतामा फसी सांसारिक दावानलमा भुलिरहेका छौँ। ज्ञान भएन भने कर्मको बीज नासिँदैन अनि मनुष्य शुभाशुभ कर्म गरिरहन्छ। अन्ततः कर्मको फल अनुसार स्वर्ग अथवा नर्क प्राप्त हुन्छ। संसार चिन्तन रहित शान्त शीतल हृदय सहित आत्मज्ञानी पुरुष सम्पूर्ण मानव पीडालाई आध्यात्मिक, आदिदैविक, आदिभौतिकलाई परित्याग गरिदिन्छ। जस्तै सर्पले पुरानो काँचुलीलाई त्यागेर नयाँ ग्रहण गर्दछ, त्यसै गरी तत्त्ववेत्ता पुरुषले संसारलाई जादुको खेल समान देख्दछ। यस्ता महामानवलाई संसारको सुख दुःखले स्पर्श पनि गर्न सक्दैन। अरू जुन देहात्म बुद्धि भएका अज्ञानी पुरुष छन् तिनीहरू कदापि दुःखबाट छुट्न सक्दैनन्। यस्ता अज्ञानीलाई संसारमा दुःख मात्र प्राप्त हुन्छ। संसारमा राग भयङ्कर छ। यसले सर्पको समान डस्दछ, तरबारको समान धार हुन्छ, अर्थात् काट्दछ। आगोले जसरी घाँस र दाउरालाई डढाउँदछ। पहाडबाट पहिरो खसे झैँ गरी सबै दुःख यसैका माथि आइरहन्छन्। कदाचित शान्तिको अनुभूति गर्न पाउँदैन। संसारको क्षणिक सुखको आशमा परेर यो जीव जन्म मृत्यु आदिमा त्रासादिपूर्ण अवस्था प्राप्त गर्दछ र 84 लाख योनिको चक्करमा घुमिरहन्छ। शुकर कुकुरादि नरकीय योनि अज्ञानरूपी रोग निवारण गर्न ब्रह्मज्ञानरूपी औषधि सेवन गरेन भने भयङ्कर हानि बिहोर्नु पर्दछ। श्रुतिमा भनिएको छ, महती विनिष्ट पुराण आदिमा हामी सबैले सुनेका छौँ। नरकको वर्णन र पनि हाम्रो मन किन सचेत हुँदैन? असीपत्रको वनमा हिँड्नुपर्छ। शरीरमा बाणको वर्षा हुन्छ। उम्लेको तेलमा पुरी पकाए झैँ शरीरलाई पकाइन्छ। तरबारले अङ्ग प्रत्यङ्ग काटिन्छ। भोक लाग्दा रुधिरादि पान गर्नुपर्छ। मलमूत्रको कुण्डमा डुब्नुपर्छ। हा दैव कष्ट भनेर पछुताउनुपर्छ। त्यसैले आफूलाई बुद्धिमान मान्ने हे मानव, दुःख सागरबाट निवृत्ति हुनका लागि बुद्धि वृत्तिलाई परमात्मा चिन्तनतिर लिएर जाऊ। यो आत्मामा विचार गर, म को हुँ, ईश्वर को हो, उसको रूप कस्तो छ, निवासस्थान कस्तो छ, यो शरीर कसले बनायो, कोहम कथम मिदम जातम को वै कर्तस्य विद्यते, उपादानं किमस्त्विह विचाराशोयमि दृश्यते। जगद्गुरु शङ्कराचार्यले यसो भन्नुभएको छ, साकारा मण्डतम विधम निराकारम तु निश्चितम एतत् तत्त्वोपदेशेन न पुनर्भव सम्भव। अर्थात् साकार पदार्थलाई मिथ्या भनेर जान्नु जुन निराकार छ त्यसलाई निश्चय नित्य निर्विकार भनेर जान्नु यस प्रकारको तत्त्वोपदेश सम्झिन्छ भने फेरि जन्म हुँदैन, अर्थात् मोक्ष प्राप्ति हुन्छ। दुःखमय जन्म मरण स्वरूप संसार बन्धनबाट छुटकारा लिन चाहने मुमुक्षुजनले नित्य निरन्तर आफूलाई निर्विकार शुद्ध चैतन्य ब्रह्म भनेर अनुभव गरिरहनु पर्दछ। जहाँसम्म आफूले ब्रह्म रूपको सुस्पष्ट अनुभव चाहिँ हुँदैन तबसम्म ध्यानादिको अभ्यास गरिरहनु पर्दछ। असज्जन सज्जन सङ्गति सङ्गत करोति सुसाध्यामपि साध्यम पुष्पाश्रयाच्छं भूरिसन्धिरूढा पिपीलिका चुम्बति चन्द्रबिम्बम। साधारणले पनि सज्जन व्यक्तिको सङ्गत पायो भने असाध्य कुरो पनि सुसाध्य बन्दछ। जस्तै कमिलो सानो किराले फुलको सङ्गत पायो भने भगवानको शिरमा विराजमान चाहिँ हुने सौभाग्य पाउँदछ। अझ त्यसमा पनि प्रभुको ललाटमा धारण गरिएको अमृत स्वरूप चन्द्रमाको बिम्बको समेत चुम्बन गर्न पाउँदछ। सत्सङ्गको कत्रो महानता छ। यसको विशेषता मन्त्र जीवलाई अमर बनाउँदछ। सत्सङ्गले एकै चाहिँ क्षणको सत्सङ्गताले रत्नकर डाकु वाल्मीकि ऋषि बने। एक क्षणको सत्सङ्गले अङ्गुलीमाल जस्तो दुष्ट भगवान बुद्धको चाहिँ परम शिष्य बने। त्यसकारण चाहिँ हाम्रो जीवन स्वाध्याय सत्सङ्गमा लागौँ, प्रमाद नगरौँ। वेद उपनिषद, योग, वासिष्ठ, रामायण, अष्टवक्र गीता, श्रीमद् भगवत गीता जस्ता मोक्षपरक शास्त्रहरूको अध्ययन, अध्यापन, अनुसन्धान आदि गर्नु पनि सत्सङ्ग नै हो। हामी सत्सङ्गी बनौँ, स्वाध्यायी बनौँ, स्वविवेकी बनौँ, सदाचारी बनौँ। आचार विचार व्यवहार र आहारको संयमद्वारा सत्य स्वरूप परब्रह्म परमात्माको साक्षात्कार गर्ने मार्गतिर अग्रसर बनौँ। मनुष्य जीवनको परम पुरुषार्थ सत्सङ्गबाटै स्वाध्यायबाटै सार्थक सिद्ध हुने हुनाले संसारलाई छोडेर भए पनि सत्सङ्गलाई, स्वाध्यायलाई प्राणभन्दा पनि प्यारो मानेर स्वाध्यायी बनौँ, सत्सङ्गी बनौँ। यसैमा हाम्रो कल्याण चाहिँ हुन्छ। शास्त्रहरूका अनुसार शरीरमा तीन प्रकारका दोषहरू छन्: हिंसा, चोरी र निषेध मैथुन र निषेध गरिएको शारीरिक प्रक्रियामा लिप्त हुनु। वाणीका चार दोषहरू छन्: कटुवचन, असत्य, अरूको कुरा लाउनु या असम्बद्ध चर्चा गर्नु। मानसिक दोष तीन प्रकारका छन्: परद्रोह, परद्रव्य भिप्सा, अरूको धन बिना परिश्रम प्राप्त गर्ने इच्छा तथा नास्तिकता। यसका सँगै यो पनि विचार गर्नुपर्दछ कि हामीले यस शरीरको माध्यमबाट दान रक्षा गर्यौँ वा गरेनौँ। सेवा कार्यले तीन प्रकारका पुण्य गरिएका छन् त वाणीद्वारा हामीले सत्य चाहिँ बोलिरहेका छौँ? के हाम्रो मनमा चाहिँ दयाभाव छ? हामीले राम्रो कार्य र व्यवहारमा विचार गरेर हेर्नुपर्दछ कि हामी क्रोध, लोभ, मोह, मद, मात्सर्य र ईर्ष्या, द्वेष र अहङ्कार आदिबाट ग्रसित छौँ। के हामी भित्र अहमको भावना छ? यदि अहम छ भने उसँग अशान्ति आदि विकारहरू अवश्य हुन्छ। यदि हामी भित्र अतिथि र मान्यजनको सत्कार, सद्व्यवहार, स्वावलम्बन, समता, धैर्य र गम्भीरता, प्रेम, मित्र, निर्भीकता, उत्साह र तपको भावना छ। यजुर्वेदको एक मन्त्रमा भनिएको छ, विश्वानि देव सविता दुरितानि पराशुभ यद् भद्रम तन्न आशुभ। मन्त्रमा परमेश्वर प्रभुसँग प्रार्थना गरिएको छ कि उहाँले हाम्रो समस्त दुर्गुण, दुर्व्यसन र दुःखहरूलाई टाढा गरून् र जो कल्याणकारी जने गुण, कर्म, स्वभाव आदि पदार्थ छन् ती सब उहाँको आशीर्वादले हामीलाई प्राप्त जने होस्। यो तब मात्र सम्भव छ जब हामी आत्मनिरीक्षणबाट आत्मा कमीहरूलाई जानेर स्वयं टाढा गर्ने प्रयास गर्छौँ। तब ईश्वरसँग सत्सङ्ग रूपी महफिल कीर्तन र उनको प्रभुको गुणगानको माध्यमबाट ईश्वरसँग गरिएको सहायताको प्रार्थना सार्थक हुन्छ। यसै गरी मन कल्पनाको अमूर्त पात्र हो। मनका तरङ्गहरू नै विचारका प्रवाह बन्दछन्। त्यस पछिको स्वतन्त्रता उडान जस्तै जने प्रवृत्ति भन्दा अधिक गति मनको हुन्छ। बुद्धिका लागि मनको आधार अनिवार्य हुन्छ। त्यसैले ज्ञान पनि मनको बाटोबाट आफ्नो गन्तव्यसम्म पुग्दछ। राम्रो नराम्रो सबै धारणाहरू मनका ओजबाट अनुप्राणित हुन्छन्। मनलाई सम्झिन लगाम लगाउनु अहम कार्य हो। मनको प्रबन्ध भयो भने, लगाम लगाइयो भने सम्झिनु पर्दछ कि मन स्थिर भयो। चञ्चल मनलाई स्थिर गराउनु जीवनको एउटा सूत्र हो। यदि यो सदैव उडिरह्यो भने मनुष्य बेचैन रहन्छ। चैन भएन भने सन्तोष हुँदैन। सन्तोषका अभावमा हर प्रकारका अवगुणहरू बिस्तारै प्रवेश गर्दछन्। तब जीवनको यात्रा व्यर्थ मानिएको छ। मनलाई अङ्कुश लगाउनु आवश्यक छ। मन, कर्म र वचन एउटै मार्गमा हिँडे भने बाँच्नुको सार्थकता हुन्छ। मनलाई सही बाटोमा ल्याउनुका लागि पन्छी जस्तै बन्देज गर्नुपर्दछ। कुनै सजायद्वारा मनलाई अङ्कुश लगाउनु पर्दैन। निरन्तर भगवत अभ्यासबाट नै स्वतः बन्दी बन्दछ। के हाम्रा कारण वायु रोकिन्छ? के काल, कर्म, जीव र प्रारब्ध जसका हातमा छ उसैले नै रोक्न सक्दछ। यो सम्पूर्णता उसको साधारण खेल हो। उसैको दृढाश्रय गर्नुपर्दछ, अर्थात् भगवानका चरणमा लाग अनि मात्र हाम्रो काम बन्दछ। अब यहाँ कुरो चाहिँ उठ्छ, भगवान कहाँ भेटिन्छन्, कहाँ हो तिनको बस्ने ठाउँ? सत्सङ्ग र शास्त्रमा यो बाटो बताइएको छ कि यदि तिमीलाई भगवानसँग मिल्ने इच्छा छ भने तर्क आदिका चौबाटाबाट निक्लिएर परमात्मासँग प्रेम गर। तर्क एउटा यस्तो चौबाटो हो जहाँ साधक भड्किन्छ, मार्गहीन हुन्छ। तर्क आध्यात्मता हिँड्न सकिन्छ, परन्तु प्रेममा तर्कको कुनै आवश्यकता हुँदैन। एउटा यस्तो अर्को घटना छ, एकजना गाडीमा बसेर अन्तर्वार्ता चाहिँ लिइराखेका थिए। अधिकारीले युवकलाई सोधे कि यो गाडी हाइवेका बीचमा चाहिँ ठुलो तुफानमा चाहिँ खस्यो भने तिमी के गर्दछौ? युवकले भने म हाइवेमा बार लगाइदिन्छु। अधिकारीले भने कुनै सानो चाहिँ तुफान होइन, पहाडै चाहिँ झरेको छ। युवकले भने त्यसमा डबल बार लगाइदिन्छु। अधिकारीले भने पुरै पहाड चाहिँ झरेको छ, यसलाई सानो तिनो चाहिँ नसम्झ, त्यहाँ भयानक चाहिँ दृश्य देखिन्छ। यसै गरेर 2, 4, 6 बार लगाइदिन्छु। युवकले भने, अधिकारीले भने यतिको पहाडलाई छेक्न सक्ने, पहिरोलाई चाहिँ रोक्न सक्ने सामग्रीहरू तिमी कहाँबाट चाहिँ ल्याउँछौ? वास्तवमा यो के थियो भने मनुष्यको हर स्थानमा तर्क गर्न शोभा दिँदैन, उसलाई चाहिँ विवेकद्वारा काम लिनु पर्छ। त्यो विवेक कहाँबाट आउँछ त भन्दा सत्सङ्गले विवेक प्रदान गर्दछ। त्यसैले सज्जनको समाधिमा रहनु पर्दछ। समाधि कुनै साधारण चिज होइन। समाधिमा सन्तहरूको अलग अलग विचार छ, परन्तु यसको वास्तविकता यो हो कि मस्तिष्कबाट हृदयमा आउनु यानि बौद्धिकताको भावनामा परिवर्तन गराउनु हो। अज्ञानता रूपी रोगबाट टाढा रहनका लागि सन्तहरूको सत्सङ्ग र पुरुषार्थको आवश्यकता पर्दछ। अहम भाव नै आत्मालाई निर्बल बनाइदिन्छ।
आत्म अभिमानी मानवको स्वाभाविक प्रवृत्ति हुन्छ। यो कृति मेरो हो यस्तो चाहिँ भनियो भने सुखानुभूतिको प्राप्त हुन्छ। अहम मनमा ईर्ष्याको बीज रोपिएको हुन्छ। अर्काको उचाइमा पुग्न नसक्दा पनि ईर्ष्या गर्नु यस्तो स्वभाव बन्छ। अहङ्कार साह्रै चञ्चल र अधीर हुन्छ। अहममा समाजका प्रति कर्तव्यबाट विमुख हुनु राम्रो होइन। सबैका साथमा आत्मा भावना राख्नेवाला उत्तम मानिन्छ। स्वयंलाई भुलेर अर्काको प्रिय बन्नु सम्भव हुन्छ। चातक पन्छी भएर पनि जल पिउँछ। स्वाभिमान र अहममा धेरै ठुलो अन्तर छ। अहममा आफू बाहेक अरू कसैलाई पनि राम्रो देख्दैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि देख्दैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मान्न लाग्दछ अनि स्वार्थपरायणतामा भएर संयमता समाहित चाहिँ हुन्छ। त्यसैले स्वार्थलाई छोडेर सत्सङ्गमा लाग्नु पर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।